पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेकपा एमालेका सचिव योगेशकुमार भट्टराईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बिआरआई परियोजना अन्तर्गत नभएको बताएका छन्। शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको एभिएसन मिट 2024 नागरिक उड्डयन तथा अर्थतन्त्रबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व मन्त्री भट्टराईले यस्तो बताएका हुन्। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बिआरआई परियोजना अन्तर्गतको परियोजना भनेर व्याख्या गर्नु गलत भएको बताएका छन्। उनले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएको बिआरआई परियोजना सम्बन्धी भएका 10 परियोजनाको सम्झौतामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नरहेको स्पष्ट देखिएको बताएका छन्। उनले सम्झौता हुँदा उल्लेख भएका 10 रेल, सडक, शिक्षा र ट्रान्समिसन लाइन लगायतका परियोजनाहरू रहेको भन्दै पोखरा विमानस्थल नभएको बताएका छन्। उनले सरकारको बिआरआईका 10वटै आयोजनाहरू अनुदानमा हुनुपर्छ भन्ने नेपालको चाहना रहेको बताएका छन्। उनले एमसीसी र बिआरआईको पक्षधर भएको भन्दै एमसीसीको कुरा गर्दा चीनलाई बीचमा नेपालले नल्याउने बताएका छन्। उनले बिआरआईको विषयमा कुरा गर्दा भारतसँग छलफल गर्नु नपर्ने उल्लेख गरेका छन्।
अब यो पोखरा एयरपोर्ट चाहिँ बिआरआई प्रोजेक्ट हो कि होइन भनेर अघि पनि हामीले भन्यौँ। बिआरआई प्रोजेक्ट के हो भनेर अब कन्फ्युजन छैन। अस्ति यो बिआरआई फ्रेमवर्कमा सही गर्दा 10वटा प्रोजेक्टहरू छन्। यही हो बिआरआई प्रोजेक्ट, हैन। यहाँ समय छैन, नत्र नाम मैले पढ्थेँ। रेलवेदेखि, ट्रान्समिसन लाइनदेखि, तपाईँको चाहिँ सडकदेखि, हैन, एजुकेसनका कुराहरू, अनि सिटी हलका कुरादेखि, स्पोर्ट्स सिटीका कुरादेखि लगायतका 10वटा विषयवस्तुहरू जो लिस्ट भएका छन् त्यो बिआरआई हो। त्यसमा कसरी चाहिँ नि हामी सपोर्ट लिन्छौँ बिआरआईबाट, त्यो बेग्लै कुरा हो, त्यो टुङ्गिया छैन। हरेक प्रोजेक्टको अलग अलग डिलिङ गर्छौँ भनेको छौँ।
उनले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चलाउनका लागि प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका छन्। उनले सरकारले केही सहुलियत दिएर भए पनि दुवै विमानस्थलहरूलाई सञ्चालनमा ल्याउनुको विकल्प नभएको बताएका छन्।